दर्शकवृन्द नमस्कार। आज हामी बाँके जिल्लाको सुन्दर नगरी कोहलपुरको महेन्द्र राजमार्ग अथवा कोहलपुर चौरादेखि 3 किलोमिटर अगाडि मैटौवामा अवस्थित श्री शंकर भगवान मन्दिर परिसरमा उपस्थित भएका छौँ। र आज विशेष गरी देशभरि नै महाशिवरात्रिको यो अवसर पारेर देशभरि नै विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ। विशेष गरी आज शिवजीको आराधना र पूजा गरिने गरिन्छ। र यसै सन्दर्भमा हामी कोहलपुर नगरपालिका वडा नम्बर 3 यो मैटौवामा अवस्थित श्री शंकर भगवान मन्दिरमा उपस्थित भएका छौँ। तपाईँहरूले यो पछाडिको दृश्यमा देख्न सक्नुहुनेछ, एकदमै धेरैजना श्रद्धालु भक्तजनहरू उपस्थित भएर पूजापाठ गरिरहनु भएको छ। यहाँ धेरै भिडभाड पनि रहेको छ। र आज विशेष गरी हामी शिवजीको प्रसाद खाने पनि भन्छौँ र शिवजीको पूजा आराधना गर्ने गर्छौँ र विभिन्न मठ मन्दिर लगायत देशभरि नै यस्तै घुइँचो र भिडभाड हुने गरेको छ। यसै सन्दर्भमा हामी पनि कोहलपुर नगरपालिका वडा नम्बर 3 मदन चोक स्थित मैटौवामा अवस्थित हामी शंकर भगवान मन्दिरमा छौँ। यो शंकर भगवान मन्दिरको बारेमा अलिकति तपाईँहरूलाई म स्थापना कालदेखि केही कुराहरू भन्न गइरहेकी छु। दर्शकवृन्द, आज हामी जुन मन्दिरमा उपस्थित भएका छौँ यो श्री शंकर भगवान मन्दिरमा, यो मन्दिर यहाँको स्थानीय एउटा आमा समूहले स्थापना गरेको 2066 सालदेखि 2070 सालसम्म उहाँहरूले स्थानीय स्तरबाटै जुन चन्दा र दान असुल अथवा सङ्कलन गरेर उहाँहरूले आज यो मन्दिरको डिभिसी खडा गर्नुभयो। 2070 सालसम्म उहाँहरूले 66 सालदेखि 70 सालसम्म नवजागृति आमा समूहको जुन महिला नेतृत्व गरेर आज यहाँ यो मन्दिर खडा भएको छ। तत्पश्चात 2070 सालदेखि 2076 सालसम्म यही कोहलपुर नगरपालिका वडा नम्बर 3 मदनचोक अवस्थित दोर्न प्रसाद जैसीज्यूको अध्यक्षतामा पुनः मन्दिर अगाडि बढ्यो।
जसले यहाँ शंकर भगवानको मन्दिर गराउनुपर्छ भनेर पहिल्यै शंकर भगवानकै नाउँमा जग्गा दान गर्नुभयो। नन्दलाल कौशल, स्वर्गीय हिरालाल कौशल दुई भाइको आफ्नो एउटा निजी सम्पत्तिबाट उहाँहरूले मन्दिरलाई उत्पादन अरे उपलब्ध गराउनु भएको जग्गा 3 कट्ठा 13 धुर जग्गा जो दिएर उहाँले उपलब्ध गराउनु भयो। अरे अहिले यो संरचनाहरू बन्ने ठाउँ उपलब्ध गराइदिनु भयो। उहाँहरूलाई विशेष गरी धन्यवाद र उहाँहरूका सधैँ के भन्छन् आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा हुन् भन्ने उहाँहरूलाई विशेष धन्यवाद दिँदै अब यस्तो यो आज हामी रमाएर बस्ने ठाउँ बनाइदिने दाताहरूलाई हामी हृदयदेखि सदादिन हामी सम्झना गर्नेछौँ भन्ने म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
र मन्दिर बने पश्चात यहाँ यो मन्दिरका हामीले देख्न सक्छौँ, यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुनेछ नेपालकै अग्लो हनुमानको मूर्ति, जुन पहिलो अग्लो मूर्ति पनि हो र 75 फिट अग्लो रहेको छ। यहाँ दिनानुदिन श्रद्धालु भक्तजनहरू उपस्थित हुने गर्नुहुन्छ र यो मन्दिरमा अवलोकन गर्नको लागि धेरैजना आउनुहुन्छ र मन्दिरको एउटा आकर्षकको केन्द्रबिन्दु भनेकै यो हाम्रो हनुमानको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, एकदमै सुन्दर अनि एकदमै नेपालकै अग्लो भन्छौँ हामी यसलाई। एउटा ऐतिहासिक रूपले सबैजनालाई एउटा हेर्ने र ऐतिहासिक रूपले नै एउटा गन्तव्यको स्थल बनेको छ यो कोहलपुर नगरपालिका वडा नम्बर 3 को यो मदन चोक अगाडि अथवा मैटौवा अवस्थित यो मन्दिरमा श्री शंकर भगवान मन्दिरमा एकदमै तपाईँहरूले आज अलिकति भिडभाड छ। हामी विशेष गरी महाशिवरात्रिको यो अवसरमा आएका छौँ। यो मन्दिर 3 कट्ठा 13 धुरमा निर्माण भएको छ र उहाँहरूले यो जग्गा दान गरेर आज चाहिँ यहाँ हामी मन्दिर खडा भएको छ र यो मन्दिर खडा भइरहँदा 3 कट्ठा 13 धुर उहाँहरूले चाहिँ जग्गा दान गर्नुभएको एकदमै उहाँहरूप्रति पनि यहाँको यो सञ्चालक समिति, मन्दिर व्यवस्थापन समितिले हृदयदेखि नै आभार र कृतज्ञ व्यक्त गरिरहेको छ र उहाँलाई हामीले सम्झिनै पर्छ। श्री नन्दलाल कौशल र स्वर्गीय हिरालाल कौशलज्यूले 3 कट्ठा 13 धुरमा यो जग्गा दान गरे पश्चात यो मन्दिर खडा भएको छ।
2.5 करोड अहिलेसम्म अब माथि नै छ, तल छैन हाम्रो खर्च। जग्गादाता हिरालाल कौशल र नन्दलाल कौशल मार्फत 3 कट्ठा 13 धुर उहाँहरूले जग्गा दान गर्नुभएको। त्यसमा प्लस उहाँहरूले सङ्कलन गर्दै राखेका पैसाहरू थिए 11,000 समथिङ, त्यो पैसा नि उहाँहरूले दिनुभएको। अनि आमा समूहले अब त्यही हो, सङ्घर्ष चाहिँ धेरै गरियो, अब पहिल्यैदेखि सुरुवातदेखि नै होइन। अब दाता जग्गा त दिनुभयो, मन्दिर स्थापना गर्ने भनेर उहाँबाटै अब आयो कुरो, हामी गर्छौँ भनेर कस्यौँ। अब गर्न त गरियो, सबै दाताहरूले सहयोग गर्नुभयो। अब पिल्लर र डिबिसी हामीले गऱ्यौँ, अरू अब साथीहरूले, अब अङ्कलहरू, दाजुभाइ सबै दाताहरूले सहयोग गर्नुभयो र अहिले यहाँसम्म सम्पन्न भयो।
र त्यसै गरी यहाँ विवाहहरू पनि हुन्छ, त्यहाँ मण्डप पनि तपाईँले देखिरहनु भएको छ। एक स्वर्गीय आमा बुबाको सम्झनामा धेरैजनाले आफ्नै एउटा विभिन्न किसिमका मूर्तिहरू स्थापना गरिरहनु भएको छ। त्यसै गरी विशेष गरी दोर्न प्रसाद जैसीज्यूले पनि स्वर्गीय माता पिताको सम्झनामा चाहिँ यो सम्झनामा यो मूर्ति स्थापना गर्नुभएको हो। तपाईँले हनुमानको मूर्ति देखिरहनु भएको छ। त्यसै गरी हामी यता अर्कोतर्फ जान्छौँ। यहाँ स्वर्गीय इन्द्रप्रसाद शाहको सम्झनामा छोरा बुहारी प्रदीप शाह, उषा शाहद्वारा निर्मित दुर्गा मन्दिर पनि हामीले देख्न सक्छौँ। कोसिस मिल किरण खोला 4 शाह परिवारले चाहिँ यो निर्माण गरिएको यो दुर्गा मन्दिर हो। यो यहाँ विभिन्न आफ्ना मातापिताको सम्झनामा धेरैजनाले चाहिँ विभिन्न खाले चाहिँ मूर्तिहरू स्थापना गर्नुभएको र त्यसै गरी हामीले देखिरहेका छौँ स्वर्गीय इन्द्रप्रसाद शाहको सम्झनामा चाहिँ छोरा बुहारी प्रदीप र उषा शाहले निर्माण गर्नुभएको यो चाहिँ दुर्गाको मन्दिर हो। यहाँ धेरैजनाले आफ्नै सम्झनामा, मातापिताको सम्झनामा चाहिँ विभिन्न किसिमका मूर्तिहरू पनि स्थापना गरिरहनु भएको छ। विभिन्न यस्तै दाताहरूले चाहिँ निर्माण गर्नुभएका हामीले मूर्तिहरू देखिरहेका छौँ। यहाँ होमकुण्डमा अहिले विवाह पनि भइरहेको छ, प्लस यहाँ पूजापाठ पनि भइरहेको छ। आज शिवरात्रि विशेष भावनाले चाहिँ आज पूजापाठ पनि वार्षिकीको रूपमा पूजापाठ भइरहेको छ। हामी अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी हामीले यहाँ देखिरहेका छौँ यहाँ नन्दी राखिएको छ। यो नन्दी चाहिँ युवराज पौडेलले चाहिँ निर्माण गर्नुभएको, यो नन्दी स्थापना गर्नुभएको छ र यहाँ फरक फरक व्यक्तित्वले फरक फरक को सहभागितामा चाहिँ यो नन्दी स्थापना भएको हो। र यहाँ हामीले राम सीता लक्ष्मणको हामीले चाहिँ यहाँ देख्छौँ। यो मूर्ति चाहिँ फोटो पनि खिचिरहनु भएको छ दर्शक महानुभावहरूले। र यो मूर्ति चाहिँ हाम्रो दोर्न प्रसाद जैसीज्यूले नै स्थापना गर्नुभएको स्वर्गीय मातापिताको सम्झना उहाँले हनुमानको मूर्तिसँगै यो राम सीता र लक्ष्मणको पनि मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। एकदमै आकर्षक र सुन्दर मूर्ति रहेको छ। यो पनि दोर्न प्रसाद जैसीज्यूले नै निर्माण गर्नुभएको। त्यसै गरी कोशी समिल नरेन्द्र कर्मचारीले चाहिँ यहाँ शिलान्यास भएको छ। अब यो स्थानमा चाहिँ राधाकृष्णको मूर्ति पनि सँगसँगै हुने कुरा चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी लक्ष्मीको मूर्ति पनि निर्माण भइरहेको छ। गणेश थापाज्यूले लक्ष्मीको मूर्ति पनि निर्माण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, जुन तपाईँले देखिरहनु भएको छ यो दृश्य, पछाडि पूजापाठ पनि भक्तजनहरू, श्रद्धालु भक्तजनहरूले गरिरहनु भएको छ। विभिन्न दानदाताहरूको सहयोगबाट 40 लाख बराबर मूल्यमा चाहिँ यो मन्दिर स्थापना भएको छ। तपाईँहरूले देखिसक्नुभयो, यसअगाडि हामीले बाहिर हनुमानको मूर्ति देखायौँ, प्लस राधा कृष्णदेखि लिएर हामीले हुन्डी देखायौँ, त्यसै गरी विभिन्न किसिमका दुर्गाको मन्दिर पनि देखायौँ। त्यो सबै विभिन्न दाताहरूले आफ्नो एउटा व्यक्तिगत खर्चमा, व्यक्तिगत लगानीमा निर्माण गर्नुभएको थियो भने अहिले चाहिँ तपाईँले यो मन्दिर देखिरहनु भएको छ। यो मन्दिर चाहिँ करिब करिब 40 लाख खर्चमा चाहिँ विभिन्न दानदाताहरूको सहयोगमा निर्माण गरिएको यो मन्दिर हामीले देखिरहेका छौँ। र आज विशेष यो शिवरात्रिको अवसर पारेर धेरैजना श्रद्धालु भक्तजनहरूको यो भिड पनि रहेको छ। एकदमै सुन्दर र आकर्षक यो ठाउँमा तपाईँहरू सबैजना अवश्य पनि यहाँ एकपटक हेर्न आउनुहोला, अवलोकन गर्न आउनुहोला। नेपालकै अग्लो एउटा पर्यटकीय क्षेत्रको हबमा हामी सबै मिलेर विकास गर्नुपर्छ। सांस्कृतिकसँगै धार्मिक रूपमा पनि हामीले विकास गर्नको लागि तपाईँ यहाँ एकपटक अवश्य आउनुहोला। र सँगसँगै यहाँ हरेक दिन एउटा भजन कीर्तन पनि हुने गर्छ, एकदमै रमाइलो पनि हुने गर्छ। नेपालकै एउटा अग्लो र स्वर्गीय मातापिताको सम्झनामा दोर्न प्रसाद जैसी जुन मन्दिर व्यवस्थापन समितिका अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ निर्माण गर्नुभएको छ। 75 फिट अग्लो यो हनुमानको मूर्ति हेर्नकै लागि पनि दिनानुदिन धेरैजना दर्शकहरूको चाहिँ सहभागिता हुने गर्छ र तपाईँहरू पनि अवश्य आउनुहोला, हामी यही आशा अनि अपेक्षा गर्छौँ। तपाईँहरूले यो श्री शङ्कर भगवान मन्दिरलाई हामीले धार्मिक पर्यटकीय स्थलका रूपमा अगाडि बढाउनका लागि हामी सबैजनाले एकपटक अवलोकन गर्नै पर्ने हुन्छ। तपाईँहरू सबैजना अवलोकन गर्न यहाँ आउनुहोला। नमस्ते।